स्वागत अभिनन्दन कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन मानसिक अनि आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफमा हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। तपाईँलाई थाहा छ, जुनसुकै सम्प्रदायमा हुनुभए पनि तपाईँले आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ, आध्यात्मिक कुनै जिज्ञासा छ, मानसिक समस्या छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। एउटा कुरा जानकारी गराउँ, माघ 6 गते शनिबार आध्यात्मिक वनभोज ध्यान शिविर राखेका छौँ हामीले। माघ 6 गते शनिबार आध्यात्मिक वनभोज ध्यान शिविर। अहिले कार्यक्रमको समय परिवर्तित भएको छ, तपाईँ झुकिनुभयो कि 8 बजेबाट हो। अहिले केही हप्तादेखि हामी 8 बजेदेखि 9 बजेसम्म यो जाडोभरि र मङ्सिरको अन्तिम शनिबार चाहिँ बौद्धको बुद्ध इनमा नवसत्सङ्ग कार्यक्रम बुद्ध इन, त्यसलाई म जानकारी गराउँछु नै। यो आशावादिताको थलो हो। तपाईँ निराश हुनुहुन्छ अथवा शारीरिक मानसिक कुनै समस्या छ, आज फोन गर्नुहोस् है। 44 17 679, 44 17 679 फोन गर्नुपर्ने हुन्छ। 4417699। पैसा छैन, बेरोजगारी छ माने, आजबाट सङ्कल्प गरौँ, म आफ्नो जीवनलाई परिवर्तन गरेरै छोड्छु कुनै पनि हालतमा। उद्यमशील बन्नुहोस्, केही न केही गरिराख्नुहोस्। मैले एउटा प्रसङ्ग भन्ने गर्थेँ पहिला पहिला। मेरो घरको छिमेकमा एउटा यस्तो परिवार बस्थ्यो जसलाई बिहान बेलुका हात मुख जोड्न धौधौ थियो। तर एउटा अद्भुत के थियो भने त्यो घरमा 8-9 जना परिवार, असाध्य गरिबीको हालत, एकजना घरको मुखिया, त्यो पनि असाध्य तल्लो आय भएको, कम आय भएको काम गर्नुहुन्थ्यो, पुग्दै पुग्दैन थियो। तर त्यहाँ एउटा गजबको कुरो चाहिँ के थियो भने त्यहाँका सबै परिवारका हरेक सदस्य, साना बुढापाकादेखि लिएर साना साना बच्चा बालबालिकाहरू खाली बस्दैनथे, केही न केही गरिरहन्थे। मेरो कुरा सुन्नुहोस् ल आज ध्यान दिएर, तपाईँको जीवनमा कायापलट हुन सक्छ, तपाईँको जीवनमा परिवर्तन आउन सक्छ। अनि मैले घरमा, मेरो आफ्नो घरमा भन्थेँ, त्यो घर आज कनिकाको लागि हामीकोमा धाउनुपर्छ, एक गाँस भरपेट भोजन गर्न पाउँदैन, त्यो घर एक दिन सम्पन्न हुनेछ, हेरिराख। मैले घरमा भन्थेँ, नभन्दै उनीहरूको उद्यमशीलताले गर्दा, निष्काम उद्यमशीलताले गर्दा आज यसो उसो गरेर तिनीहरू सम्पन्न भएका छन्, सम्पन्न परम अवस्थामा छन्। भौतिक सम्पन्नताको म यहाँ कुरा गर्दैछु। त्यसकारण तपाईँ पनि उद्यमशील बन्नुहोस्। निराश भएर बसेर, मैले फेसबुकमा पनि सेयर गरेको छु आजकल, निराशा तपाईँ आफैले ओढेको त हो नि, निराशाको पछ्यौरा हुत्याइदिनुहोस्, निराशाको पछ्यौरालाई फ्याँकिदिनुहोस् न अहिले झट्का हानेर उदासीको दोसल्लालाई। दृढ हुनुहोस्। आजबाट मेरो मस्तिष्कमा कुनै पनि हालतमा नकारात्मक विचार आउन दिनेवाला छैन, कुनै पनि हालतमा। म दृढतापूर्वक सकारात्मक विचारमा रम्नेछु र उद्यमशीलतामा रम्नेछु, केही न केही गरिराख्छु। विचारको, भावनाको ठुलो प्रभाव छ हाम्रो शरीर र मनमा। तपाईँ जस्तो भावना गर्नुहुन्छ मित्र, त्यस्तै बन्दै जानु। तपाईँको फोनको प्रतीक्षा छ, उदासी छ, निराशा छ, खिन्नता छ, एकल फोन गर्नुहोस् हामीलाई, गरी हेर्नुहोस्, आज गरी हेर्नुहोस्, जीवनमा काया पलट हुनेछ। हाम्रो कार्यक्रमको उद्देश्य पनि त्यही हो मित्र।
जीवनको खोज भनेका छौँ हामीले। तपाईँ भित्रको शक्तिको खोज पनि हो यो, तपाईँको सफलताको खोज पनि हो यो, तपाईँको उज्यालो भविष्यको खोज पनि हो यो। अलिकति कार्यक्रमले नयाँ मोड लिएको छ आजबाट। मैले आध्यात्मिक एउटा उचाइमा आफ्नो जुन उचाइ छ त्यो उचाइमा उड्ने गर्दथेँ, तर धेरैलाई समझमा आएको हो कि नआएको हो मैले बुझ्न सकिनँ। र जो जहाँ छन्, जुन धरातलमा छन्, त्यही धरातलमा रहेर अब मैले व्यक्तिहरूलाई जगाउनुपर्छ भन्ने आभास महसुस भएको छ। त्यसकारण आशावादी हुनु, सूर्यमुखी फूल जस्तै। म भन्दै थिएँ, यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। जसको जस्तो भावना हुन्छ उसले त्यस्तै सिद्धिलाई प्राप्त गर्दछ। आज म केही उदाहरणहरू भन्ने सुरुमा छु, तपाईँ ध्यान दिएर रेडियोको नजिक बस्नुहोस्। 1 घन्टा, 24 घन्टामा 23 घन्टा दुनियाँलाई दिनुभयो, दोकानलाई दिनुभयो, मकानलाई दिनुभयो, कसलाई दिनुभयो, यसलाई दिनुभयो, उसलाई दिनुभयो। 1 घन्टा आज हरेक शुक्रबार हामीलाई दिनुहोस् न, 8 देखि 9। एउटा युवक सन्तकोमा गएछ, एउटा सन्तकोमा, र सन्तलाई भन्यो, म त अभावग्रस्त मर्ने भएँ, म त बाँच्दिनँ क्यार। सन्तले भने, के भएर भन्दा एकदम गरिबीको पराकाष्ठा छ, आर्थिक अभावको पराकाष्ठा छ। सन्तले भने, म तिमीलाई एउटा यस्तो व्यक्तिकोमा लैजान्छु, तिमीसँग खजाना देख्नेछ उसले। खजाना, खजाना कहाँ छ र मसँग खजाना? के छ र मसँग खजाना? तिम्रो आँखा बेच्छौ, लाखौं दिलाइदिन सक्छु। बेच्दिन म त। बेच्दैनौ भने त्यो आँखाको सदुपयोग गर, हात गोडाको सदुपयोग गर, अङ्ग अङ्गको सदुपयोग गर र लागि पर। आध्यात्मिक र भौतिक विकासको लागि अहिलेदेखि, यो पलदेखि लागि पर। मेरो आशीर्वाद छ, जाऊ। युवक एउटा प्रसाद र एउटा ऊर्जा बोकेर त्यहाँबाट अगाडि बढ्दछ र कर्म गर्दछ र साँच्चै नै हो भौतिक र आध्यात्मिकबाट सम्पन्न बन्दछ। हामीसँग यति बहुमूल्य चिजहरू छन्, संसारको सबभन्दा बहुमूल्य चिज यो शरीर छ हामीसँग, सित्तैमा पाएका छौँ। अस्तित्वको सर्वाधिक अमूल्य उपहार हो शरीर, तर हामीले यसको सदुपयोग गर्दैनौँ, आलस्यतामा बस्छौँ, प्रमादमा बस्छौँ, मेरो केही भएन। चमत्कारिक आकाशमा कुनै परम शक्तिले आशीर्वाद गर्छ भन्ने त्यसको प्रतीक्षामा छ। जर्मनीको कुरो हो। प्रिय मित्र, आज तपाईँलाई म उकास्दैछु, तपाईँभित्रको निभेको दियोलाई बाल्ने कोसिस गर्दैछु। जर्मनीमा एउटा युवक असाध्य गरिब, गरिबीको पराकाष्ठामा पुगेपछि उसलाई बाँच्नु मन लागेन, आत्महत्या गर्न मन लाग्यो र ऊ आत्महत्याको लागि पहाडमा चढ्दछ, पहाडबाट फाल हानेर मर्छु भन्ने सोच राख्दछ। पहाडको टुप्पोमा पुगेपछि त्यहाँ उसले के देख्छ, उसलाई के महसुस हुन्छ भने असाध्य थकाए, एकछिन विश्राम गर्न खोज्यो उसले। र विश्राम गर्दा थकाइको विश्रान्तिमा आनन्दको अनुभूति गर्दछ र उसले मनमा नै सोच्दछ, थकाइको विश्रान्तिमा त आनन्द छ भने म परम श्रम किन नगरौँ? म परमात्माले दिएको यो अस्तित्वले दिएको यो अमूल्य उपहारलाई ह्वात्त कसरी पारौँ?
म फर्किन्छु। उसले आत्महत्याको प्रोग्रामलाई क्यान्सल गर्यो र फर्क्यो। र फर्किन त फर्कियो, तर गर्ने के, पैसा छैन, केही छैन। अचानक उसले आत्मकथामा लेखेको छ, हावा चल्यो, एउटा कागजको टुक्रो आएर मेरो गोडामा फनफनियो र मैले सोचेँ म किन रद्दी कागजको काम नगरौँ। 18 घन्टा, 19 घन्टा, 20 घन्टासम्म घर घरमा गएर पुराना कागजहरू किन्दै किन्दै भन्दा पनि बटुलेर ल्याउँदै त्यसलाई रिसाइक्लिङ स्टोरमा पुर्याउँदै त्यसरी उसले अलिअलि पैसा सङ्कलन गर्न थाले र पुराना पुस्तकहरू सेकेन्ड ह्यान्डमा किनेर त्यसको पनि बिक्री सुरु गर्यो। अलिअलि आएको पैसाले साइकल किन्यो। साइकलबाट थुप्रै कामहरू सम्भव भयो र उसले धेरै पैसा जम्मा भइसकेपछि एउटा सानो सानो खालको प्रिन्टिङ प्रेस किन्यो, अलिक सानो खालको, कम क्षमताको। र त्यो प्रिन्टिङ प्रेसमा रात दिन रात दिन श्रम गर्दा ऊ त मर्नै गएको मान्छे, श्रममै मर्छु बरु भन्ने भाव जगी भइरहेको थियो। अनि त्यो प्रिन्टिङ प्रेसको व्यवसायलाई उसले विश्वविख्यात बनायो र आज विश्वको असाध्यै महत्त्वपूर्ण प्रिन्टिङ प्रेस पब्लिकेसनहरूमध्ये उसको पब्लिकेसन पनि पर्दछ। ऊ त शरीरमा छैन, तर उसको पब्लिकेसन अझै जीवन्त छ, जीवित छ, रिबेल पब्लिकेसन। भन्नाले यो कुरो सिर्फ जर्मनीमा मात्रै लागू हुँदैन, यो कुरा सिर्फ अमेरिकामा, बेलायतमा, जापानमा मात्रै होइन, विकसित देशहरूमा मात्रै होइन। हामीलाई पनि यो यस किसिमले घचघचाइदिने मान्छे भयो भने, जगाइदिने मान्छे भयो भने हाम्रो देशको नागरिकहरू पनि, हामीसँग पनि त्यो अथाह शक्ति छ। हामी पनि आफ्नो लागि, राष्ट्रको लागि केही गर्न सक्छौँ। त्यसकारण मित्र, तपाईँ निराश नहुनुहोस्। र कार्यक्रम इन सर्च अफ लाइफ आशावादिताको थलो मैले अघि नै भनिसकेँ। मुखमै सुनको चम्चा बोकेर जन्मिएकाहरूले अन्तर्निहित शक्तिको विकास गर्न सक्दैनन्। सङ्घर्षले खारिने हो मान्छे, दुःखले खारिने हो मान्छे, पीडा अभावले निखारिने हो मान्छे। एकदम जाँगर चलाएर आलसतालाई परित्याग गरेर आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुपर्छ, जीवनशैलीलाई ठिक बनाउनुपर्छ र सधैँ सकारात्मक विचार गर्नुपर्छ। तपाईँ बिहान 10-11 बजेसम्म सुत्नुहुन्छ, जे पाए त्यही खानुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, जति बजे रातको जति बेरसम्म पनि बस्नुहुन्छ, न सुताइको ठेगान छ, न खवाइको ठेगान छ, न बोलाइको ठेगान छ, न सोचाइको ठेगान छ। अनि मेरो प्रगति भएन। कसरी प्रगति हुन्छ? प्रगति हुनको लागि जीवनशैलीलाई परिवर्तन गर्नु नै पर्छ। तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहोस्, मैले रात दिन भनिआएको कुरा, 4 देखि 6 को बीचमा उठ्नु र बिहान उठ्ने बित्तिकै पूर्वतिर फर्केर सङ्कल्प गर्नुहोस् कि अब उदाउन लागेको सूर्य झैँ म पनि श्रमशील हुनेछु, उद्यमशील हुनेछु, लगनशील हुनेछु, त्यति नै प्रचण्ड हुनेछु, त्यति नै प्रकाशित हुनेछु, त्यति नै जीवन्त हुनेछु, त्यति नै जीवन प्रकाशले भरिएको हुनेछु। मेरो भविष्य उज्यालो छ। सङ्कल्प गर्नुहोस् बिहान उठेर 3-4 पटक सङ्कल्प गरी हेर्नुहोस्, हरेक दिन 3 महिना गरी हेर्नुहोस् आजको दिनबाट। राति सुत्नेभन्दा अगाडि पनि सङ्कल्प गर्नुहोस्। सङ्कल्प गर्ने तरिका छन् हजुर। सङ्कल्प गर्ने तरिका के छ भने श्वास लिनुहोस् गहिरो, रोक्नुहोस् श्वासलाई, अनि त्यसपछि सङ्कल्प गर्नुहोस्। जे सङ्कल्प हो त्यसलाई रिपिटेटिभली मनमा नै म आफूलाई विकसित गरेर छोड्छु, आध्यात्मिक र भौतिक रूपबाट आफूलाई उठाएर छोड्छु, कुनै पनि हालतमा गरिबी र अभावमा अब म विचलित हुनेवाला छैन। अब म आफूले जानेको आफ्नो अभिरुचिको क्षेत्रमा विश्व कीर्तिमान कायम गरेर छोड्छु। एकपटक सङ्कल्प गर्नुहोस्।
सुत्नु अगाडि, बिहान उठेपछि, अनि त्यसपछि नोट बनाउनुहोस्। नोट बनाएर त्यस अनुसार दिनभरि व्यस्त रहनुहोस्। केही न केही गर्नु। अहिले मेरो केही काम छैन नभन्नुहोस्, केही न केही त काम निस्किन्छ। सृजना, सो सृजना हो व्यस्तता। मेरो दृष्टिकोणमा व्यस्तता सो सृजना, आफ्नै सृजना हो, तपाईँको सृजना हो व्यस्तता। सरकार बिचरा आफै लाचार छ, तपाईँलाई के काम दियोस्? तपाईँ आफूले आफ्नो सहयोग गर्नुपर्छ, तपाईँले आफूले आफूलाई मद्दत गर्नुपर्छ। मित्र, म आज यो प्रसङ्गमा प्रकाश श्रेष्ठ के भन्छन् भने, आजदेखि गीत पनि जोड्दैछु म तपाईँको लागि। निरुत्साहका शब्दहरूमा समुचित बास्कोटाको सङ्गीतमा प्रकाश श्रेष्ठ भन्छन्, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ, अल्झिएर होइन बल्झिएर जाऊ, कि त लुकेर बस मृत्यु कुरेर समस्याहरूसँग डर छ भने, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्का। फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। यो पहिलो ब्रेकपछि म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल, गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन अद्भुत कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। व्यावसायिक विश्राम अगाडि प्रकाश श्रेष्ठ गाउँदै थिए कि भूल हो तेरो भागे हिँड्नु जीवनदेखि डराएर, यहाँ हार्नेहरू नै होइन, किरण प्रधानको गीत हो यो त। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ, अल्झिएर होइन बल्झिएर जाऊ, समस्याहरूसँग डर छ भने। कोही मित्र फोनमा। हेलो
हेलो बाबा नमन।
नमन, को हो?
बाबा म सुप्रिया।
सुप्रिया, कहाँबाट?
बाबा म कपिलवस्तुदेखि।
कपिल वस्तुबाट। अनि के नेटमा सुन्दै हो?
होइन बाबा, मलाई मामाले भन्नुभएको थियो आज हजुरको प्रोग्राम छ भनेर। अनि
कोरियाबाट।
हजुर
कोरियाबाट कपिल वस्तुमा भनेर अनि अहिले काठमाडौँमा फोन गरेर जिज्ञासा राख्न खोजेको। के छ जिज्ञासा, हालखबर के छ सुप्रियाको?
एकदमै ठिक छ बाबा, हजुरको एकदमै धेरै याद आएको थियो त्यसैले गरेको।
यो प्रोग्राम चाहिँ जिज्ञासाको प्रोग्राम पनि हो। मेरो पनि, मलाई पनि, हामीलाई पनि सब याद आउँछ, मामाको, भान्जीको, सबैको याद आउँछ। र अब समयले अलि टाढा टाढा पुर्याएको छ शरीरलाई, तर मन त एकै ठाउँमा छ, होइन सुप्रिया?
हजुर हजुर
केही कुराहरू छन् राख्नुपर्ने जिज्ञासा? साधना गरिएको छ कि छैन? कति क्लासमा पुग्यो अहिले?
गर्छु बाबा, क्लास 9 मा।
9मा। मेडिटेसनहरू अलिअलि प्राणायामहरू गर्ने गरेको छ?
हजुर
त्यसलाई निरन्तरता दिनु। खास गरी जागरण क्रिया योग थाहा छ नि होइन?
हजुर
गहिरो श्वास लिँदै, लामो गहिरो बिस्तारै लयबद्ध निरन्तर श्वास लिँदै त्यो 15 मिनट जति, तिमी 15 वर्षकी भयो होइन अब?
हजुर बाबा।
15 मिनट जति, जति वर्ष भयो त्यति मिनट जति गर्नुपर्छ। त्यसले प्राण वायुलाई भित्र भरिदिन्छ, ऊर्जाले भरिदिन्छ क्या।
हस्
अनि मेमोरी पावर पनि तगडा हुन्छ, सबै थोक अनुहार त त्यसै पनि राम्रो छ, झन् राम्रो हुन्छ। हुन्छ सुप्रिया?
हस् बाबा।
ल 15 मिनट चाहिँ जागरण क्रिया योग सधैँभरि गर्नु।
हस् बाबा।
ल धन्यवाद, धेरै धेरै धन्यवाद मामालाई पनि, भान्जीलाई पनि, सुप्रियालाई पनि है।
हस् बाबा।
हुन्छ ल, धेरै धेरै आज खुसी लाग्यो। सुप्रियाले कपिल वस्तुबाट फोन गरेकी थिइन् कार्यक्रम इन सर्च अफ लाइफमा। म भन्दै थिएँ, अल्झिएर होइन बल्झिएर जाऊ, कि त लुकेर बस्छ मृत्यु कुरेर, समस्याहरूसँग डर छ भने। असाध्यै गहिरो लाग्छ मलाई यो। मैले आध्यात्मिक प्रवचनहरूमा पनि उल्लेख गर्ने गर्छु यो गीतलाई। गीत हो तर उत्प्रेरक गीत, असाध्यै महत्त्वपूर्ण गीत। अब कुरो आयो तपाईँ डिप्रेसनमा हुनुहुन्छ, खिन्नतामा हुनुहुन्छ, उदासीमा हुनुहुन्छ। एकाहाट टोली के भन्छन् भने बुद्धत्व भन्ने कुरा डिप्रेसनको हिलोमा फक्रन्छ भन्नुहुन्छ। अब यसलाई कसरी लिने? मलाई डिप्रेसन छ, म केही गर्न सक्दिनँ, यो ऊ, बिल्कुल होइन। हामी कहाँ आउनेहरू असाध्यै जटिल भन्दा जटिल डिप्रेसनको धापमा फँसेकाहरू पनि रात दिन औषधि खानु, महिनामा हजारौं रुपियाँको औषधि खानुपर्नेहरू पनि अहिले आफ्नो दिनचर्यालाई सच्याएर स्वस्थ छन्, कर्मण्य छन्, आफ्नो काममा छन्। त्यसकारण डिप्रेसनमा भए पनि बिल्कुल आत्तिनु पर्दैन। म फेरि दोहोऱ्याउँ, एकाटोलीको भनाइलाई बुद्धत्व भन्ने कुरा चाहिँ डिप्रेसनको, बुद्धत्वको कमल डिप्रेसनको हिलोमा फक्रिन्छ भन्नुभएको छ उहाँले। र कोही छैन जस्तो लाग्छ तपाईँलाई, मेरो संसारमा कोही छैन जस्तो लाग्छ। हामी छौँ नि, म छु, कोही त छ। तपाईँले आश्रममा फोन गर्नुहोस् 44 80 395मा आश्रममा फोन गर्नुहोस् न, अहिले होइन, दिउँसो फोन गर्नुहोस्, मै उठाउँछु। तपाईँलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, अहिले रेडियोमा पनि भन्न मन छैन, आँट छैन, हिम्मत छैन भने मलाई व्यक्तिगत कुराकानी गर्न सक्नुहुन्छ। 44 80 395, 9 देखि 12 बजीसम्म नगर्नुहोस्, 12 बजे पछि 2 बजीसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ। दिउँसो 12 देखि 2 सम्म 44 80 395मा म मद्दत गर्छु तपाईँलाई। तपाईँको शारीरिक समस्या छ, मानसिक समस्या छ, मन कमजोर छ, के गर्ने आँट आइराखेको छैन, म तपाईँलाई उत्प्रेरित गर्छु, मोटिभेट गर्छु, काउन्सिलिङ गर्छु म तपाईँलाई। प्राणायाम पनि गर्न सुरु गर्नुहोस्। अघि भर्खर म भन्दै थिएँ सुप्रियालाई, तपाईँ प्राणायाम पनि गर्न सुरु गर्नुहोस्। अघि अरू केही गर्न सक्नुहुन्न भने पनि गहिरो श्वासको अभ्यास गर्नुहोस्, लामो गहिरो लयबद्ध निरन्तर श्वासको अभ्यास गर्नुहोस्। त्यसले प्राण शक्तिलाई तपाईँभित्र भरिदिन्छ अनि तपाईँको आत्मविश्वास बढ्न थाल्छ, म जे पनि गर्न सक्छु भन्ने भावना बढ्न थाल्छ। गहिरो र लयबद्ध श्वासको अभ्यास यही पलदेखि सुरु गर्नुहोस्, धुलो र धुवा भएको ठाउँमा होइन। र खास गरी बिहानी पख अक्सिजनको मात्रा बढी भएको बेलामा तपाईँ श्वासको अभ्यास गर्नुहोस्, श्वासको अभ्यास गर्नुहोस्। म सिकाउने छु श्वासको अभ्यास कसरी भनेर। यो दोस्रो व्यावसायिक विश्रामको बेला आएको हुनाले एकछिन हामी छुट्टिन्छौँ तपाईँसँग, कहीँ नजानुहोस्। यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल, गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। मैले यो तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि गुरु निकट हुनुहुन्न भने, समस्या परेको छ भने हामीलाई फोन गर्नुहोस् भन्थेँ, त्यो भनिनँ आज। आज तपाईँ फोन गर्नुहोस्, निराशा छ हृदयमा भने, खिन्नता छ, उदासी छ भने हृदयमा, हामी तपाईँको मेट्ने प्रयास गर्छौँ, तपाईँलाई मोटिभेटिङ गर्ने प्रयास गर्छौँ, मोटिभेसन दिने प्रयास गर्छौँ, उत्प्रेरणा दिने प्रयास गर्छौँ। र म भन्दै थिएँ तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने नआत्तिनुहोस् भन्दै थिएँ ब्रेक अगाडि, किनकि एक हात टोलीको भनाइअनुसार बुद्धत्वको कमल डिप्रेसनको हिलोमा नै खिल्दछ भनेर। र कोही छैन जस्तो लाग्छ भने हामी छौँ भनेका थिएँ। म छु, कोही त छ। तपाईँले फोन गर्नुहोस् 44 17 699मा।
हामीसँग वार्तालाप कुराकानी गर्नुहोस्, नहिचकिचाउनुहोस्, बिल्कुल नहिचकिचाउनुहोस्। घरमा गर्न चाहनुहुन्छ भने 44 80 395 घरको फोन नम्बर हो, यो आश्रमको फोन नम्बर हो 44 80 395 र स्टुडियोको फोन नम्बर 44 17 699। प्राणायाम गर्नुहोस्, गहिरो श्वास लिँदै छोड्दै, गहिरो श्वास लिँदै छोड्दै। यो प्राणायामले तपाईंभित्र प्राण शक्तिले भरिनेछ, ऊर्जाले भरिनेछ। अनावश्यक धेरै नबोल्ने अभ्यास गर्नुहोस्, मौन रहने अभ्यासमा जुटिरहनुपर्छ। बेकारमा अहिलेसम्म हामी निराश भएर समय खेर फालेका छौँ। अब त जागौँ। म भन्दैछु तपाईँ जस्तो कोही छैन। आफ्नो मौलिकतालाई पहिचान गर्नुहोस्, आफूलाई चिन्नुहोस्। दुई किसिमका प्राणी हुन्छ, एउटा चाहिँ मूढ, एउटा चाहिँ जागृत पुरुष। एउटा चाहिँ मूढ, एउटा चाहिँ मूढ, अर्को चाहिँ जागृत पुरुष। मूढ भनेको चाहिँ बेहोस, बेहोस, एकदम बेहोसीमा बाँचेको। तपाईँ कमसेकम होसमा आएको व्यक्ति, अलिकति जागेको व्यक्ति। यो मूढ र गीतामा पनि भगवान कृष्णले भन्नुभएको छ मूढको बारेमा। उहाँले के भन्नुभएको छ भने संसारमा जो अत्यन्त मूढ हुन्छन् कि त जो परम ज्ञानी हुन्छन्, यी दुवै सुखमा रहन्छन् भनेर भन्नुभएको छ। तर बीचको जुन चेतना हो, सामान्य मनुष्यको चेतना जहिले पनि क्लेशलाई प्राप्त गर्दछ भन्नुभएको छ। हामी बीचको चेतनामा अधिकांश मान्छेलाई पाउँछु म। मूढ पनि खुसी छन्, मूढ पनि आनन्दित छन्, बेहोसीमा छन् र होसमा आएका जागृत पुरुषहरू पनि परम खुसी छन्, आनन्दित छन्। तर बीचको मान्छेहरू क्लेशलाई प्राप्त गर्दछन्। अब बीचको मान्छेले मूढ हुने होइन, पछाडि फर्किने होइन। बीचको मान्छे जागृत हुने हो। यसलाई यसरी भनौँ, मनुष्यको अवस्थामा, पशुको अवस्थामा र देवताको भगवानको अवस्थामा, मनुष्यको अवस्थामा क्लेशलाई प्राप्त गर्दछ मान्छेले। अनि मनुष्यबाट पशु हुन सजिलो छ। अर्जुन हो मनुष्यताको प्रतीक। अर्जुनलाई दुर्योधन हुन, पशु हुन सजिलो छ, कृष्ण हुन, भगवान हुन गाह्रो छ। तर हाम्रो प्रयास हुनुपर्छ कृष्ण हुनको लागि। अझ यसलाई यसरी भनौँ, बिउ, अङ्कुर र वृक्ष। बिउलाई अङ्कुर हुन सजिलो छ, अङ्कुरलाई वृक्ष हुन सजिलो छ, तर अङ्कुरलाई बिउ हुन झन् सजिलो छ, अङ्कुरलाई वृक्ष हुन गाह्रो छ। तर अङ्कुरले सधैँ वृक्ष हुने सोचाइ राख्नु पर्दछ। मूढहरू पनि सुखको अनुभव गर्छन्, किनकि उनीहरूलाई दुःखको बोध नै हुँदैन भनिएको छ। गीताको कुरा म गर्दैछु। अपरेसन गर्दाखेरि पनि बेहोस पारिन्छ नि बिरामीलाई, ताकि उसलाई दुखेको अनुभव नहोस् भनेर। इथर सुँगाएपछि हात काटे पनि, खुट्टा काटे पनि, अपेन्डिक्स निकाले पनि उसले थाहै पाउँदैन। होसको अवस्थामा कसैको पनि अलिकति पनि चोट सहन सक्छ व्यक्तिले? अपेन्डिक्स निकाल्ने त कुरा परै जाओस्, डाक्टरले कोसिस गर्यो भने पनि घाँटी थिचिदिन्छ होला, हातखुट्टा भाँचिदिन्छ होला त्यो बिरामीले। क्या भन्छ होला, डाक्टर साहब के गरेको, ऐया किन चिरेको पेट, मऱ्यो नि बाबा, मलाई बचाउनुहोस्, भाग्छ होला। त्यसकारण अपरेसन गर्नको लागि इथर सुँगाउनुपर्छ, बेहोस बनाउनुपर्छ, इन्जेक्सन लगाउनुपर्छ। यही प्रक्रिया मृत्युको शैयामा पनि हुने गर्दछ। मर्नुभन्दा अगाडि पनि अलिकति मान्छे बेहोस हुन्छ। किन? किनकि मृत्यु जीवनमा सबभन्दा ठुलो अपरेसन हो। मृत्यु भनेको साँच्चै नै जिन्दगीको ठुलो अपरेसन हो।
जसमा आत्मा शरीरबाट अलग गरिन्छ, अलग पारिन्छ। 70, 80, 90 वर्षसम्म शरीर र आत्मा दुवै सँगै थिए, एउटै अस्तित्व थियो दुवैको। शरीर र आत्मा एक अर्कासँग यसरी गाँसिएको थियो कि हामीलाई देहात्म बुद्धि भन्छु नि म सधैँभरि, शरीर नै आत्मा हो भन्ने सधैँ लाग्दथ्यो। एकदम आसक्ति थियो शरीरमाथि, तादात्म्य थियो। मृत्यु भनेको त्यो आसक्तिलाई तोड्ने, छिनाउने हतियार हो। प्रिय मित्र, तपाईँ फोन गर्न सक्नुहुन्छ सुप्रियाले चाहिँ 44 17 699मा। तपाईँको मनको समस्या छ भने, तपाईँ आफूलाई पशुत्वबाट उठाउन चाहनुहुन्छ, मनुष्यत्वबाट उठाउन चाहनुहुन्छ, देवत्वमा पुर्याउन चाहनुहुन्छ, ब्रह्मत्वमा पुर्याउन चाहनुहुन्छ भने तपाईँ फोन गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। मैले बारम्बार भनेको छु, मलाई लाग्छ यस किसिमको कार्यक्रम त बढीभन्दा बढी व्यक्तिहरूले सुन्नु जरुरी छ। यो कार्यक्रम हरेक व्यक्तिको लागि हो, हरेक आम नेपाली नागरिकको लागि यो कार्यक्रम हो। यहाँ कुनै हामी माया प्रीतिको कुरा गरिरहेका छैनौँ, यहाँ हामी कुनै वासना भोगका कुराहरू गरिरहेका छैनौँ, या तपाईँको जीवनलाई कसरी उठाउने भन्ने कुरा गरिरहेका छौँ। म भन्दै थिएँ, शरीरसँगको आसक्तिलाई छिन्न भिन्न पार्नको लागि प्रकृतिले हामीलाई मर्ने बेलामा चाहिँ बेहोस पार्दछ। सामान्य व्यक्तिको कुरो म गर्दैछु, तर बुद्ध पुरुषहरूलाई बेहोस पार्न सक्दैन। उनीहरू जागेरै जिउँछन्, जागेरै सुत्छन्, जागेरै हिँड्छन्, जागेरै डुल्छन् र जागरणमै मर्दछन्। बेहोसीको कुरो त्यहाँ हुँदैन। त्यसकारण उनीहरूको मृत्युवरण त्यो चाहिँ जागरण हो, अझ भनौँ परम जागरण हो। उनीहरू देख्न सक्छन् कि मेरो शरीर छुट्दैछ, म मर्दै छैन, म मरेको होइन, शरीर मेरो छुट्दैछ, मन बिदा हुँदैछ, तर म शरीर होइन, मन होइन। अचेतन मन समाप्त हुँदैछ, म अचेतन मन होइन, भावना मेरो डुब्दैछ, तर म भावना पनि होइन। यी सब मेरा बोक्रा हुन्, आवरण हुन्, खोल हुन्। प्रिय मित्र, यो बुद्ध पुरुषको स्थिति। बुद्ध पुरुषहरू शरीर, मन, अचेतन मन, विविध मनहरूबाट पहिले मुक्त भइसकेका हुन्छन्। मृत्युभन्दा अगाडि नै, काल आउनुभन्दा अगाडि नै उनीहरू मरिसकेका हुन्छन्। त्योभन्दा पहिला नै उनीहरूले शाश्वत अमृत जीवनलाई चिनिसकेका हुन्छन्। म भन्दै थिएँ, समयले नेटो काटिसक्यो। अद्भुत छ समयको खेल। समयका एउटा फोन आएको छ, हामी फोन लिन्छौँ एउटा। यो अन्तिम फोन हो। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो,
हेलो,
हेलो, को हो?
नमन बाबा, म प्रेम सागर।
नमन प्रेम सागर, प्रेम सागर। अनि आज सम्झना आयो स्टुडियोको,
हजुर बाबा, सम्झना आउँछ सधैँ।
अनि केही कुरा भनौँ जस्तो लाग्यो?
हजुर, आज कार्यक्रम अलि अनौठो पाराको भन्दा सधैँभन्दा अलिक फरक किसिमको पनि लाग्यो, तर रमाइलो पनि लाग्यो मलाई।
हो हो हो
हजुर, अनि अहिले भर्खर बाबाले यो बेहोसीको कुरा गर्दै हुनुहुन्थ्यो, प्रकृतिले मर्ने बेलामा बेहोस बनाउँछ भनेर।
हो हो हो
हजुर, मलाई एउटा कुरा सोध्नु मन लाग्यो। जस्तै हामी हजुरले प्रवचनमा भन्नुहुन्छ मान्छेहरू बेहोसीमा बाँचिरहेका छन्,
हो
विचार विचारमा बाँचिरहेका छन्। यो जुन सपना देख्दाखेरि जुन विचार आउँछ होइन, भन्नाले जुन सुत्दाखेरि जुन विचार आउँछ जसलाई हामी सपना भन्छौँ, अनि काम गर्दाखेरि हामी कहिलेकाहीँ अर्कै विचारमा डुब्छौँ, कामतिर ध्यान हुँदैन, विचारमा एकैचोटि बग्छौँ। या इभन ध्यानमा पनि ध्यान गर्दाखेरि पनि एकैछिन त्यो विचारको बाढीले बगाउँछ। त्यो रातिको सपनाको विचार र यो आँखा देखेर आउने जुन विचार त एउटै हो कि फरक फरक हो?
त्यो अलि सघन अचेतन मनले देखेको सपना हो, होइन, विचारै हो।
हजुर बाबा।
अचेतन मनले देख्ने भएर सघन कन्स्टेन्ट हुन्छ त्यो, अनि चित्रको रूपमा देखिन्छ, चलचित्रको रूपमा देखिन्छ सपना, विचारै हो, विचारै हो। अब यो सजगताको कुरो जुन छ नि, यो सपनाबाट पनि विचार मेटिन र जागृत अवस्थाबाट पनि विचार मेटिनको लागि साना साना कृत्यहरूबाट होस र साक्षीको साधना सुरु गर्नुपर्छ। एकैचोटि ठुलो माउन्ट एभरेस्ट चढ्ने कोसिस गर्नु हुँदैन। एकैचोटि माउन्ट एभरेस्ट भनेको जस्तै साना साना पहाडहरू चढ्ने अभ्यास गरेर माउन्ट एभरेस्ट चढ्ने हो, अनि मात्र सकिन्छ। साना साना पहाड जस्तै एकैचोटि सेक्समा होस र साक्षीको कोसिस गर्नु हुँदैन, मान्छे हार्न सक्छ, त्यहाँ बेहोसीमा जान सक्छ। त्यो सेक्स त बेहोसीको कृत्य हो, त्यस कारण त्यहाँ पटक पटक मान्छे हार्न सक्छ। खानुबाट, उठ्नुबाट, सुत्नुबाट, बोल्नुबाट, अनि ओछ्यानमा पल्टिनुबाट, त्यसपछि स्नान गर्नुबाट, मलमूत्र विसर्जन गर्नुहरूबाट, साना साना कृत्यबाट होसको साधना गर्दै गयो भने अनि विचारको कृत्यलाई पनि सजगतापूर्वक साक्षीपूर्वक हेर्दै गयो भने यी सबै मेटिन थाल्छन्। अनि त्यो कन्सियस माइन्डको विचार पनि मेटिन थाल्छ, अनकन्सियस सबकन्सियस माइन्डको विचारहरू पनि मेटिन थाल्छन्, अनि निदरी स्वप्न रहित हुन्छ सागर।
हजुर, सपना रहित निन्द्रा सम्भव छ?
एकदमै सम्भव। म त्यसैमा बाँचिरहेको छु नि त, त्यही अवस्थामा छु। म एक कोल्टो फर्केपछि त्यही कोल्टोमा बिहान उठ्ने हो, त्यो साइड दुखिराखेको हुन्छ, सपना रहित हुन्छ, कुन बेला कति छिटै बिहानी भयो जस्तो लाग्छ। हामीसँग समय अलिक थोरै छ प्रेम सागर, अन्तिममा भए पनि आएर फोन गरिदिएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ बाबा, नमन बाबा।
नमन नमन। प्रेम सागर थिए गौशालाबाट, साधक हुन् एकदमै। र अब बिदा हुने इसारा गर्दैछन् लक्ष्मण लम्सालले। र म भन्दै थिएँ, तपाईँ एकदमै निराशा अहिलेदेखि यो पलदेखि सुत्नुभन्दा अगाडि पनि तपाईँ सङ्कल्प गरेर सुत्नुहोला, प्लिज सङ्कल्प गर्नुहोस्। कस्तो खालको सङ्कल्प गर्नुहोस् भने म एकदमै कुनै कुनै पनि हालतमा दृढतापूर्वक सकारात्मक चिन्तन गर्नेछु। अब तपाईँको लागि समस्यासँग नभाग्नुहोस् भन्ने एउटा गीत छोडेर अर्को हप्तासम्मको लागि बिदा हुन चाहन्छु। भुल हो तेरो भागी हिँड्नु जीवनदेखि डराएर, सङ्गीत र शब्द गोपाल योन्जनको, किरण प्रधानको स्वरमा यो गीतलाई छोडेर म जाँदैछु। तपाईँको रात शुभ रहोस्, एकदमै सकारात्मक रहोस्। अर्को हप्ता आउँदा साँच्चै नै तपाईँ सकारात्मकताको बादलले उज्यालो र प्रकाशित बनेको, सूर्यले प्रकाशित बनेको बन्नुहोस्, यो आशा राख्दै तपाईँको हर पल हर कदम राम्रो होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्दै तपाईँसँग बिदा लिन्छु। बिदा पाउँ, शुभरात्रि, प्रणाम।